अब ले, ए, कहाँ फ्यालेको त?
मलाई त दिक्क लागेर आइसक्यो।
परिवर्तन देशमा ल्याउने युवाले नै हो।
Hello, welcome to my channel. आज चाहिँ म यहाँ भृकुटी मण्डप जुत्ता चप्पल मेला पनि लागिरहेको रहेछ। अनि यो के भन्छ, आज चाहिँ स्टुडेन्ट फेस्टिभल पनि रहेछ है, स्टुडेन्ट फेस्टिभल। अनि अहिले कार्यक्रम उद्घाटन हुन लागेछ, त्यही भएर म पनि आएको हेर्नलाई। भिडियो बनाउँछु, के के हुन्छ हेर्नु होला। पर छ इन्जिनियरिङ क्लब, अनि उसको इन्जिनियरिङ के गर्छ यहाँ? उसले बल खेल्छ, त्यो रिमोटले चलाउँछ। अब ले, ए, कहाँ फ्यालेको त? गोल हान्नुपर्ने, गोल, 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 गोल लाग्यो है ल। एक्लै खेलिरहेको।
चाहिँ पार्टी महासचिव यहाँ आएर हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि भएर हामीलाई हौसला प्रदान गरिदिनु भयो। त्यसको लागि म आयोजकको तर्फबाट र विद्यार्थी महोत्सव 2081 को संयोजकको तर्फबाट हृदयको गहिराइदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै
जिस तरह के छात्र हैं, जहाँ से आते हैं, वहाँ की भी एक लड़ाई है, वहाँ भी एक संघर्ष है, जो हर समय, हर समय।
देशलाई कसरी दिशानिर्देश गर्नुपर्दछ, देशलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने मान्यतालाई समाजका समक्ष प्रस्तुत गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा यसले दृष्टान्तका रूपमा प्रस्तुत गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
बस्ती बस्तीबाट उठ यो देशको मुहार हेर्नलाई उठ।
स्याबास मेरी नातिनी। हो, यसरी नै यही उमेरदेखि नै देशप्रतिको मनमा भाव जगाउनुपर्छ, स्वाभिमानी बन्नुपर्छ है। अनि नातिनी, तिमीलाई अरू कुन कुन देशभक्ति गीत गाउन आउँछ नि?
हजुरआमा, मलाई त जम्मा यही एउटा मात्रै हो नि। त्यही पनि स्कुलमा सरले प्यारेन्ट्स डेमा गाउनु पर्छ है भनेर मात्रै हो। एक महिना भइसक्यो, कण्ठै हुँदैन। मलाई त दिक्क लागेर आइसक्यो। आफूलाई भने आगोले काँडैले मलाई चस्सै चस्सै भन्ने गीतमा नाच्न मन थियो।
अनि नातिनी, पढेर के बन्ने? यो देशमै के गर्ने इच्छा सपना छ नि तिम्रो?
ठुलो इच्छा छ नि हजुरआमा, जसो तसो एसएलसी पास गर्ने अनि भाषा सिक्ने, कि अस्ट्रेलिया कि जापान जाने अनि उतै बस्ने।
तिम्रो बुवाले त
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सही यो बल्दो यो शान हाम्रो।
घरदेश घाटुनाच विशेषतः तीन प्रकारका हुन्छन्। यो बाह्रमासे हो, गुरुङ जातिमा प्रचलित लोकनृत्य हो। एउटा शास्त्रीय नाच भएका कारण एउटा गीति नाटक पनि हो। ध्यान दिएर यो प्रस्तुति हेरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
हाय संस्कृति, हाय प्रकृति, चोली घागरी।
राष्ट्रियता, स्वाभिमान, सेवा भाव, भक्ति, नेतृत्वमा आउनुपर्छ अब युवा शक्ति, होइन त हजुर? राष्ट्रियता, स्वाभिमान, सेवा भाव, भक्ति, नेतृत्वमा आउनुपर्छ अब युवा शक्ति, हो कि होइन हो? उठ्ने बेला भो, उठ्ने बेला भो, परिवर्तन देशमा ल्याउने युवाले नै हो। देश विकासको मुख्य आधार विद्यार्थी नै हो। एकचोटि हात माथि राखेर हल्लाइदिनुस् न ल। आहा। अनि नाचौँ पनि ल सँगसँगै। उत्पादन र सृजनशीलता विकासको साँचो, त्यसको लागि रगत होइन पसिनाकै खाँचो, होइन त हजुर? हे, उत्पादन र सृजनशीलता विकासको साँचो, त्यसको लागि रगत होइन पसिनाकै खाँचो, हो कि होइन हो? जुट्ने बेला भो, उठ्ने बेला भो, परिवर्तन देशमा ल्याउने युवाले नै हो। देश विकासको मुख्य आधार विद्यार्थी नै हो।
Hello, hello. Namaste, ladies and gentlemen. This is your host, Bihari Pangeni, and I would like to welcome you all to the biggest festival of the year, Student Festival 2024! विगतदेखि वर्तमानसम्म विद्यार्थी आन्दोलनको यताकोले चाहिँ एकचोटि चिच्याउनुहुन्छ र त्यो साइडभन्दा उताको जोस चाहिँ हामी अर्कोचोटि हेर्नेछौँ है। Okay, this side, let's go first. Are you excited for Student Festival 2024? Okay.
प्रोग्राम सकेकै छैन है। अब चाहिँ जोन चामलिङ आउनु लागेको, अनि एकछिन बाहिर निस्केको, त्यहाँको प्रोग्राम हेरेर भिडियो हेर्दै गर्नु होला है। त्यो उताको सिनको कस्तो राम्रो आउँदो रहेछ जङ्गलभित्रको। भाइहरू गीत गाउनु ल, दुईजना तिनजना।
जन दादाले धेरै धेरै कराउनु भयो हामीलाई।
जन बनेका डन। जन बनेका आइपुगेन होइन।
सबै गीत गाइसक्यो।
भित्र कतै सुने जस्तो लाग्छ, केही कुरा यादै छ। किनेको त धेरै भयो, लानेको बिर्सिन्छु कि यहाँ म रुँदैछु कि।
हामी माया मार्दैनौँ।
बल्ल म चाहिँ घर आइपुगेँ अब प्रोग्राम सकेर, किनकि त्यो स्टुडेन्ट फेस्टिभल थियो भृकुटी मण्डपभित्र। अनि त्यहाँनिर अघि दिउँसो कति 1-2 बजी, 2 पनि कहाँ हो, 2 बजीदेखि सुरु भएको। अनि केपी बाजे आउने भन्नुभएको थियो त्यो प्रोग्राममा। अनि मैले कहिले देखेको थिइनँ फेस टु फेस। अनि आज चाहिँ भिडियो बनाउँछु भनेर गएको थिएँ, तर उहाँलाई के अरे सन्चो भएन अरे, अनि आउनु भएन, प्रोग्राममा क्यान्सल। अनि प्रोग्राम चाहिँ अरू चाहिँ भइरहेको थियो सबै। अनि दिउँसो चाहिँ अरू अरू त्यो के के आफ्नो कला संस्कृतिहरू देखाउनु भयो। अनि अहिले बेलुकाखेरि 5-6 बजी होला जोन चामलिङको चाहिँ उयो थियो प्रोग्राम। अनि त्यहाँबाट त्यो हेरेर अनि बल्ल घर आइपुगेको है। अनि यो कहिलेसम्म भने आज जेठ 1 गते भनेपछि 3 गतेसम्म यो महोत्सव चाहिँ हुन्छ। तपाईँहरू पनि जानुहोला हेर्नुलाई, भ्याउनुहुने जति, फुर्सद हुनुहुने जति। अनि यतिन्जेलसम्मलाई भिडियो हेरिदिनु भयो। Thank you so much. Bye bye.